हेलो नमस्ते सबैजनालाई, म गणेश कुँवर। म चाहिँ अघिल्लो पालि चाहिँ तपाईहरुलाई चाहिँ परवाली गाड फोहोर भयो, बिरामी खोला भयो हैन, व्यापारीहरूले चाहिँ जम्मै हरेक ठाउँमा चाहिँ फोहोरै फोहोर गर्नुभयो, पानी खानै मिल्दैन भनेर पनि थुप्रै भिडियोहरू बनाएको थिएँ। त्यो सँगसँगै चाहिँ आज म तपाईहरुलाई अर्को कुरा पनि देखाउँछु। म जहाँ छु त्यो पछाडि चाहिँ बुढीगंगा नदी हो। यो चाहिँ बुढीगंगा नदीको मसान घाट हो यो हैन। अनि यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ व्यवस्थित छैन हैन। यहाँ आफ्नो हिसाबले चाहिँ मान्छेहरूले जलाइराख्नु भएको छ, हरेक कुराहरू गरिराख्नु भएको छ हैन। तर उता खोला सँगसँगै यहाँ भनौँ न यो घाट पनि बुढीगंगा नदी पनि आफैमा एकदमै प्रदूषित पनि भइसकेको छ हैन। सम्बन्धित निकायले चाहिँ यो कुरालाई पनि ध्यान आकर्षण गर्न, आफ्नो ध्यान आकर्षण गरेर चाहिँ यसलाई पनि व्यवस्थित हिसाबले चाहिँ सरसफाइ गरेर चाहिँ एउटा सीमित क्षेत्र चाहिँ राखिदिन पनि म अनुरोध गर्दछु। र अर्को भनेको मैले चाहिँ देखेको कुरा भनेको चाहिँ यहाँ एउटा मसान घाटमा चाहिँ भनौँ न लास जलाउने ठाउँ हुँदाहुँदै पनि हैन, यहाँको सरकारी निकायले भनौँ न बनाइसक्दाखेरि पनि उहाँहरूले चाहिँ यसलाई प्रयोगमा ल्याउनु भएको छैन, एकदमै फोहोर भएको छ। सो यस्तो कुरामा चाहिँ खासै मान्छेहरूले चाहिँ इच्छा देखाएको हुँदैन हैन। यो अलिकति भावनात्मक हिसाबले गर्दा, रीतिरिवाजका कारणले गर्दा पनि धेरै मान्छेहरूले चाहिँ यसमा इच्छा नदेखाएको कारणले गर्दा चाहिँ यसको फोहोर व्यवस्थापन चाहिँ हैन, जुन यो कामहरूबाट चाहिँ फोहोर भइरहेको छ हैन, यो कुरा चाहिँ व्यवस्थित नभएका कारणले गर्दा चाहिँ यो भनौँ न यो नदी चाहिँ फोहोर हुनको मुख्य कारण छ। म तपाईँहरूलाई देखाउँछु है त। सो ऊ त्यो एरियामा पनि जम्मै काठै काठ छ हैन। यहाँ चाहिँ ठ्याक्क दुईटा वे छ क्या सेपरेट गर्ने चाहिँ। यहाँभन्दा अगाडि चाहिँ एकजनाको हुन्छ भनेपछि यतातिर चाहिँ अर्कोजनाले चाहिँ दाह संस्कारहरू गर्नुहुन्छ हैन। सो म ल यहाँ चाहिँ हाम्रो नगरपालिकावासीले चाहिँ भनौँ न एउटा साफे बगरभित्रको मान्छेले मात्र यतातिर जलाउनुहुन्छ भनेपछि यता चाहिँ त्यो टाढाटाढाबाट आएको मान्छेहरूले चाहिँ भनौँ न दाह संस्कार गर्ने गर्नुहुन्छ। तर हाम्रो यहाँ चाहिँ हैन यो लास जलाउने ठाउँ बनाइसक्दाखेरि पनि हैन, यसरी व्यवस्थित हिसाबले बनाइसक्दाखेरि पनि उहाँहरूले चाहिँ प्रयोगमा ल्याउनु भएको छैन हैन। सायद यो धार्मिक आस्थाले गर्दा होस् या यो बनावटको कारणले गर्दा होस् हैन, उहाँहरूले चाहिँ गर्न नसक्नु भएको, त्यो भएर चाहिँ सम्बन्धित निकायले पनि यसको प्रयोग गर्नका लागि, अलिक पछाडि जाऊ यो देखिनु पऱ्यो है त, सम्बन्धित निकायले पनि यसको प्रयोगका लागि चाहिँ पहलहरू अगाडि बढाएर हैन, यो तलको तपाईँहरू देख्न सक्नुहुन्छ, तल देखाउँदा हो तपाईँले जुन पछाडि नदीमा देखिराख्नु भएको छ हैन, यो एकदमै अव्यवस्थित हिसाबले चाहिँ जम्मै भनौँ न काठै काठ छ। यो कुराहरू चाहिँ एउटा सीमित क्षेत्र, यसका लागि चाहिँ सीमित क्षेत्र चाहिँ राखेर हैन, यदि यहाँ चाहिँ दाह संस्कार गरिने हो भने हैन, यो जुन हिसाबले फोहोर भएको छ यो कुरालाई चाहिँ हामी रोकथाम गर्न सक्छौँ। त्यो भएर म सम्बन्धित निकायलाई, वडालाई चाहिँ हैन यो विषयमा चाहिँ ध्यान आकर्षण गर्नलाई चाहिँ म एकदमै निवेदन गर्दछु। साथै यो के छ यो हैन, प्राविधिक अनुसार चाहिँ यो कतिको ठिक छ के छ, यो कुरालाई पनि मध्यनजर गर्न एकदमै जरुरी छ। र अर्को कुरा भनेको यो दुईटा चाहिँ मान्छेहरू चाहिँ कुर्नको लागि चाहिँ हैन, त्यो जलाइरहँदाखेरि चाहिँ आफन्तहरू कुर्नका लागि चाहिँ यो दुईटा ठाउँ बनाइएको हो। र यसको बिना प्रयोग, यो प्रयोग नहुँदा नहुँदै पनि यो जम्मै उडाएर गइसकेको छ हावाले गर्दा। त्यो भएर चाहिँ तलको फोहोरलाई चाहिँ, तलको यता देखाऊ, तलको फोहोरलाई पनि एकदम धेरै व्यवस्था गर्न एकदमै आवश्यकता छ। धन्यवाद।